बालेन एक्लो छ भन्नेहरुलाई शिक्षकले दिए झड्का। आज पनि शिक्षकहरू हजारौंको संख्यामा सडकमा उत्रिनु भएको छ र मेयर बालेन शाह एक्लो भन्ने विरोधीहरूलाई शिक्षकहरूले यसरी जवाफ दिनु भएको छ।
बालेन शाह एकदमै काम गर्ने राम्रो भिजन भएको व्यक्ति हुनुहुन्छ। उहाँ जस्तै यो देशमा नेताहरू भइदिए भने पक्कै यो देशले मुहार फेर्नेछ।
एकजना प्रधानमन्त्री तपाईको विपक्षमा हुँदैमा केही फरक पर्दैन। यो देशको प्रधानमन्त्री जनताले चुनेर पठाएको प्रधानमन्त्री हो। यो देशको प्रधानमन्त्री जनताको मतबाट प्रधानमन्त्री भएका हुन्।
यो देशमा यो तमाम जुन शिक्षक साथीहरू छन्, उहाँको पसिना, उहाँको बलिदानी, उहाँको मेहनत, उहाँको लगानीले 48% यो देशले पाएको हो। यो नेताको कारणले 48% रिजल्ट आएको होइन। त्यो 48% हो भने यो तमाम शिक्षकहरूको बलिदानीको कारणले आएको हो।
जहिलेसम्म ऐन जारी हुन सक्दैन त्यहिलेसम्म हामीले चाहिँ यो सडक छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ र हामी गोली खानै पनि तयार छौँ। हामीले जुन कुनै हालतमा पनि नयाँ ऐन जारी गरेरै छोड्छौँ।
दर्शकवृन्द, यतिखेर हामी तपाईँलाई बानेश्वरबाट यो दृश्य देखाइरहेका छौँ। शिक्षकहरू फेरि पनि हजारौंको संख्यामा उत्रिनु भएको छ यो तातो घाममा। उहाँहरू शिक्षा ऐन नआएसम्म हामी फर्किँदैनौँ भन्दै यतिखेर प्रधानमन्त्रीज्यूसँग रिसले आक्रोश हुनुभएको छ। प्रधानमन्त्रीज्यूले जुन प्रकारको अभिव्यक्ति पछिल्लो समय शिक्षकहरूमाथि पोखिराख्नु भएको छ त्यो ठिक छैन भन्दै यतिखेर शिक्षकहरू रिसले आगो उकाल्दै सडकमा निरन्तर निस्किराख्नु भएको छ भने अब सर्वोच्चले 3 दिनको अल्टिमेट दिइराख्दाखेरि त्यो शिक्षकले पालना गर्ने कि नगर्ने भनेर एक खालको चुनौती पनि आइसकेको छ भने शिक्षक महासङ्घको अध्यक्षले हामी निरन्तर सडकमा उत्रिने भनेर फेरि जवाफ दिँदै फेसबुकमा स्ट्याटस समेत लेख्नु भएको छ। हिजो जुन प्रकारले लोकतन्त्र दिवसको अवसरमा युथ सेलिब्रेसन भनेर भृकुटी मण्डपमा गरिएको कार्यक्रममा मेयर बालेन शाहमाथि सुनिता डङ्गोलले टिप्पणी गरिसकेपछि शिक्षकहरूले मेयर बालेन शाहलाई साथ दिनुभएको छ। हो दर्शकवृन्द, देख्न सक्नुहुन्छ हजारौंको संख्यामा यतिखेर शिक्षकहरू फेरि आन्दोलित भएर सडकमा निस्किनु भएको छ। अब यो आन्दोलन कुनै पनि हालतमा रोकिनेवाला छैन। शिक्षा ऐन नआएसम्म हामी फर्किनेवाला छैनौँ। 12 कक्षाको परीक्षा सँगसँगै एसईको कपी पनि हामी जाँच्दैनौँ भन्दै यतिखेर शिक्षकहरूले निरन्तर सडक सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूको कुरा सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँ आउनुभएको शिक्षकहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
अहिले जुन हाम्रो यो आन्दोलन छ, नेताहरूबाट धेरै प्रेसर आयो कि तपाईँहरू ब्याक भइदिनुहोस्, हामी झोले भएको भए हामी गइहाल्थे। झोले होइन, हामी शिक्षक हो, हाम्रो लडाइँ लडिरहन्छु। तपाईँ झोले भएको भए हाम्रो यत्रो आन्दोलन हुन्थ्यो, यो कुम्भको मेला जस्तो शैक्षिक आन्दोलन 22 दिन हुन्थ्यो, त्यो हुँदैन थियो। हामी कसैको झोले होइनौँ, हामीले विचार बोकेको छौँ।
शिक्षक वर्गहरूमा निराशा छाएको छ, तैपनि हामी आन्दोलनको लागिमा एक थोपा रगत रहेसम्म चाहिँ हामी लड्न तयार छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
शिक्षक समाजको ऐना हो, शिक्षक समाजको आदर्श हो। शिक्षकले गलत गर्न थाल्यो भने, योगीले गलत गर्न थाल्यो भने त्यो मुलुकको कल्याण हुँदैन। यो देशको विकास गर्नको लागि तपाईँ चाहनुहुन्छ भने मैले मिडिया साथीलाई दोष लगाएर हुँदैन। मेरो जिम्मेवारी, मलाई जुन गल्ती छ त्यसलाई स्वीकारेर त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ, तब यो देश अगाडि बढ्छ। हामीले 2080 सालमा आन्दोलन गर्दै थिए, त्यति बेला हाम्रो प्रचण्डजी सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यत्र हाम्रो सम्माननीय प्रधानमन्त्रीजी प्रतिपक्षको नेता हुनुहुन्थ्यो। उहाँको एकै स्टेटमेन्ट थियो, यो शैक्षिक जमात त्यत्रो आन्दोलन रोडमा छ, प्रचण्ड विदेश घुमिरहेको छ, प्रधानमन्त्रीले शिक्षकको माग अविलम्ब पुरा गर्नुपर्छ भनिरहनु भएको थियो। बडा जोडले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले बोल्नुभयो, तर प्रचण्डजी साइलेन्ट हुनुहुन्थ्यो, केही बोलेन, किनभने प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले उल्टो भएको छ। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी हुनुहुन्छ, प्रचण्डजी प्रतिपक्षमा हुनुहुन्छ। अहिले त पुरै हाम्रो प्रधानमन्त्रीजीले त यो शिक्षकहरूले के गर्न आयो, के गरे होला, र प्रचण्डजी भने अहिले के भनिरहनु भएको छ, सडक छोड्नु हुँदैन, आन्दोलन गर्नुपर्छ। यो देशको जुन हाम्रो राज्यको नेता हो, उहाँसँग दूरदर्शी हुनुपर्छ। म आज तपाईँको मिडियाको साथी आज आन्दोलन गर्दा यो बोलिरहेको छु भने 10 वर्ष 20 वर्षपछि मेरो मृत्यु सरियासम्म म यो बोलेको कुरा त्यही कुरा मेरो मिल्नु पर्दछ। शिक्षक समाजको ऐना हो, शिक्षक समाजको आदर्श हो। शिक्षकले गलत गर्न थाल्यो भने, योगीले गलत गर्न थाल्यो भने त्यो मुलुकको कल्याण हुँदैन। त्यसकारण यो देशमा यो तमाम जुन शिक्षक साथीहरू छन्, उहाँको पसिना, उहाँको बलिदानी, उहाँको मेहनत, उहाँको लगानीले 48% यो देशले पाएको हो।
यो नेताको कारणले 48% रिजल्ट आएको होइन, त्यो 48% हो भने यो तमाम शिक्षकहरूको बलिदानीको कारणले आएको। प्रचण्डजीले राम्रो गर्नु भएन, फेरि उहाँको साइज सानो भयो, काङ्ग्रेसले विश्वास गर्यो ठुलो भयो, एमालेको कुनै बेला सानो आयो। त्यो तपाईँले म के भन्छु भने कुनै पनि राजनीतिक दलले तपाईँले जुन भनिरहनु भएको छ नि, अहिले हामी ठुलो कुरा नगरौँ, बढ्ता कुरा गर्नु जरुरी छैन। अहिले हामी शैक्षिक आन्दोलनमा होमिएको छौँ। यो आन्दोलनलाई नेपाली जनताले बाह्र नजिकबाट हेरिरहेको छ, त्यसको मूल्याङ्कन 84मा हुन्छ। 10 देखि 4 बजेसम्म हामी जुन विचार बोके पनि यो देशको प्रधानमन्त्रीले पनि हामीलाई बोलाउँछ पार्टीमा भने 10 देखि 4 को बिचमा हामी गएको छैन। तपाईँ कुनै पनि शिक्षकलाई हेर्नुहोला, कुनै राजनीतिक कार्यक्रममा हेर्नुहोला, जुन पढाउने हाम्रो ड्युटी हुन्छ 10 देखि 4 को बिचमा हामी जाँदैनौँ। तपाईँ राजनीतिको कुरा गर्नुहुन्छ यार। अहिले जुन हाम्रो यो आन्दोलन छ, नेताहरूबाट धेरै प्रेसर आयो कि तपाईँहरू ब्याक भइदिनुहोस्, हामी झोले भएको भए हामी गइहाल्थे। झोले होइन, हामी शिक्षक हो, हाम्रो लडाइँ लडिरहन्छु। तपाईँ झोले भएको भए हाम्रो यत्रो आन्दोलन हुन्थ्यो, यो कुम्भको मेला जस्तो शैक्षिक आन्दोलन 22 दिन हुन्थ्यो, त्यो हुँदैन थियो। हामी कसैको झोले होइनौँ, हामीले विचार बोकेको छौँ।
शिक्षक आन्दोलनलाई हामीले पूर्ण रूपमा सपोर्ट गर्नका निमित्त हामी निरन्तर हाम्रो सङ्घ संस्था, हाम्रो संस्थाको तर्फबाट हामी साथ दिइरहेका छौँ र यो शिक्षक आन्दोलन निर्णायक आन्दोलन हुनुपर्छ। यो देशको सत्ता कब्जा गर्न सक्ने ल्यागत यदि कसैसँग छ भने त्यो शिक्षकहरूसँग छ र यो देशको प्रधानमन्त्री यो शिक्षक आन्दोलनले जन्माउनुपर्छ भन्ने हाम्रो भनाइ हो। यो देशको शिक्षकहरूलाई जसरी आज कर्मचारीहरूलाई राज्यले जसरी हेप्ने प्रविधि रहेको छ, जसरी शिक्षकहरूलाई हेपिरहेको छ, त्यो भनेको सरासर यो देशको बौद्धिक वर्गलाई हेपिरहेको हो। यो देशको बौद्धिक वर्गलाई हेपिनु भनेको यो देशको शिक्षा प्रणाली हेपिनु हो र यो देशको शिक्षा प्रणाली आज नसुर्दिनु भनेको हजारौँ नेपाली जनताका छोराछोरीको जिन्दगी बिग्रिनु हो र शिक्षकहरूका माग यदि राज्यले सम्बोधन गरेन भने शिक्षक साथीहरूलाई, शिक्षक दाजुभाइ दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरू यो सत्ता, यो शिक्षक आन्दोलनको माध्यमबाट यो सत्ता पल्टाउन सक्ने चेष्टा तपाईँहरू राख्नुहोस्। यो देशको प्रधानमन्त्री शिक्षकबाट जान सक्ने चेष्टा तपाईँ राख्नुहोस्। तपाईँको साथमा आम नेपाली जनताहरू 3 करोड नेपाली जनता तपाईँहरूको साथमा छन्, तपाईँको पक्षमा छन्। एकजना प्रधानमन्त्री तपाईँको विपक्षमा हुँदैमा केही फरक पर्दैन। यो देशको प्रधानमन्त्री जनताले चुनेर पठाएको प्रधानमन्त्री हो। यो देशको प्रधानमन्त्री जनताको मतबाट प्रधानमन्त्री भएका हुन्। आज प्रधानमन्त्रीले जसरी शिक्षकहरूलाई जसरी हेपिरहेका छन्, जसरी मिडियाहरूलाई भनिरहेका छन्, एउटा के कन्टेन्ट पायो पछि पछि दौडेको भनेर जसरी नेपालको वाक स्वतन्त्रतामाथि प्रधानमन्त्रीज्यूले हमला गरिरहेका छन्, यसका विरुद्धमा शिक्षक साथीहरूलाई हामी भन्न चाहन्छौँ तपाईँहरू एकबद्ध भएर लाग्नुहोस्। तपाईँको साथमा 3 करोड नेपाली जनता साथमा छन् र तपाईँ निरन्तरता दिनुहोस्। सडकबाट यो देशको सत्ता तपाईँले लिन सक्ने चेष्टा राख्नुहोस्। यो देशको प्रधानमन्त्री यो आन्दोलनले तय गरोस्। यो देशको प्रधानमन्त्री शिक्षककै व्यक्तिहरू यो देशको प्रधानमन्त्री मन्त्री हुन सक्ने ल्यागत तपाईँहरू राख्नुहोस्, पछि नहट्नुहोस्। तपाईँलाई आम नेपाली जनताको साथ।
यसले गर्दा चाहिँ एकदमै शिक्षक वर्गहरूमा निराशा छाएको छ। तैपनि हामी आन्दोलनको लागिमा एक थोपा रगत रहेसम्म चाहिँ हामी लड्न तयार छौँ। कक्षा 12 को परीक्षा लिएरै छाड्छु भन्नुहुन्थ्यो, लिएरै छाडिहाल्नुभयो होइन। अब भोलिबाट लिएर छाडिहाल्न लाग्नु भएको छ, सबै स्थगित भइहाल्यो भनिसकेपछि अब शिक्षा मन्त्रीले पनि गर्न खोज्नु भएको थियो, नैतिक आधारमा राजीनामा दिनुभयो, त्यो पनि एउटा धक्का नै हो। एसईको कापीहरू अहिले जाँचेका छैन। विद्यालयको अहिलेको अब भर्ना अभियानदेखि लिएर पाठ्यपुस्तक वितरणहरूदेखि लिएर नयाँ शैक्षिक सत्र प्रभावित भएको छ। त्यसले गर्दा घाटा त धेरै कुरा त्यो सरकारले घाटा बेहोरिसकेको छ। त्यो कुरा उहाँले महसुस गर्नुपर्ने कुरा हो।
यो 2062-63 को जनआन्दोलन त 19 दिनमा सकियो होइन, तपाईँहरूको यो आन्दोलन त बढी गयो, यसमा के भन्नुहुन्छ?
यो अहिले राज्य एकदमै लाचार अवस्थामा छ। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा यत्रो देशका शैक्षिक वर्गहरू यो रोडमा उत्रिएपछि यो मागलाई उसले योभन्दा अगाडि नै सम्बोधन गरिसक्नु पर्थ्यो, तर अहिलेसम्म सम्बोधन गर्न सकेको अवस्था छैन र शिक्षकहरूलाई पेलेर चाहिँ लैजाने तर्फमा राज्य देखिन्छ। तर हाम्रो माग पुरा हुन्छ र हामी यो सडक छोड्ने छैनौँ र हाम्रो यो आन्दोलन निरन्तर जारी रहनेछ।
कहिलेसम्म रहन्छ जारी?
यो निरन्तर जारी रहन्छ। पक्कै पनि यो आन्दोलनलाई राज्यले सम्बोधन गर्नै पर्छ र हामीलाई लागेको छ अब राज्यले पक्कै पनि सम्बोधन गर्दछ।
शिक्षा मन्त्रीज्यूले पनि राजीनामा दिनुभयो, यो विषयमा के भन्नुहुन्छ?
शिक्षा मन्त्रीज्यू हामीलाई लागेको थियो उहाँ एकदमै राम्रो काम गर्ने व्यक्तित्व हुनुहुन्थ्यो जस्तो लाग्छ र उहाँले शिक्षा ऐन चाहिँ ल्याउनै पर्छ भन्ने उहाँको अडान थियो। यो अडानका बावजुद बिचमा शैक्षिक माफियाहरूको कारणले गर्दा र देशमा यो ऐन नल्याउने केही अराजक तत्त्वहरूको कारणले गर्दा उहाँले राजीनामा दिनु परेको हो जस्तो लाग्छ। अहिले यो देशका शैक्षिक व्यक्तिहरू, युवावर्गहरू सबै बाहिरी रहेको अवस्था छ। देशको आर्थिक विकास गर्नुपर्ने हुन्छ, देशको शैक्षिक विकास, देशको सामाजिक विकास भयो भने मात्रै यो देशका युवाहरू यो देशमा रहिरहन सक्ने अवस्था हुन्छ, नत्र भने विदेशिनुपर्ने अवस्था छ। जबसम्म देशमा हामीले प्रोडक्टहरू उत्पादन गरेर देशको कुल ग्रास्थ उत्पादन र प्रतिव्यक्ति आयमा हामीले आय वृद्धि गर्न सक्दैनौँ, तबसम्म यो देशका युवाहरू बाहिरिनुपर्ने अवस्था पक्कै छ।
तपाईँहरू बालेन सिटीमा आउनु भएको छ, बालेन शाहलाई कसरी हेर्नु भएको छ?
बालेन शाह एकदमै काम गर्ने राम्रो भिजन भएको व्यक्ति हुनुहुन्छ। उहाँ जस्तै यो देशमा नेताहरू भइदिए भने पक्कै यो देशले मुहार फेर्नेछ।
नेताहरू हुने कसरी? बालेन शाहको त खुट्टा तानेका तानै छन्।
यो काम गर्न नदिने एउटा नेत हाम्रो देशमा विगतदेखि नै देखिन्छ। बालेन शाह एउटा सिटीको महानगर प्रमुख हुनुहुन्छ। उहाँलाई एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले काम गर्न नदिकन हरेक बहानाहरू बनाएर उहाँलाई चाहिँ ब्याक पार्ने अवस्थामा गएको देखिन्छ। तर साँच्चीकै बालेन शाह जस्तो व्यक्तिहरू यो देशमा हुनुपर्छ र आवश्यक पनि छ।
तपाईँहरू बागलुङबाट शिक्षा ऐन पास गराउँछु भनेर पाखुरा सुर्किँदै आउनुभयो होइन?
हो, एकदम
22 दिनसम्म पाखुरा सुर्केको सुर्कै भयो, सरकारले सुन्नेवाला छैन।
एकदम बाबु, अहिलेसम्म सुन्नेवाला छैन। अब सुन्नेवाला चाहिँ अब सुन्नुपर्छ।
अहिले के भन्छ तपाईँलाई थाहा छ? शिक्षकहरूलाई यो ऐन त घाँटीको हड्डी भयो, न त निल्नु न ओकल्नु।
होइन, यो शिक्षा ऐन पारित गर्नुपर्छ, यो आवश्यकता छ। यो पुरानो ऐन, यो चाहिँ एकदमै पुरानो ऐन खारेज गरेर अहिले नयाँ ऐन जारी गर्नुपर्छ। यो अहिले हाम्रो शिक्षकको लागि मात्रै नभइकन शिक्षक विद्यार्थीको लागि, शिक्षक अभिभावकको लागि, सारा जनताको लागि यो एकदमै आवश्यकता छ। जुन अहिले हाम्रो लागि भन्दा पनि अहिले युवाहरू जुन पढेर धेरै डिग्री पास गरेर पनि जुन विदेशिनु परेको छ, यसको लागि पनि सुनिश्चित ऐन बनाउनको लागि एकदमै अपरिहार्य भएको छ र यो सरकारले चाहिँ अनिवार्य रूपमा यो नयाँ ऐन जारी गरेरै छाड्नुपर्छ र हामीले नयाँ ऐन जारी गराएरै छोड्छौँ। यदि नयाँ ऐन जारी हुँदैन भने हामीले जहिलेसम्म ऐन जारी हुन सक्दैन त्यहिलेसम्म हामीले चाहिँ यो सडक छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ र हामी गोली खानै पनि तयार छौँ। हामीले जुन कुनै हालतमा पनि नयाँ ऐन जारी गरेरै छोड्छौँ हामीले।
तपाईँहरूलाई के भन्छ सरकारले? सामुदायिक विद्यालयका शिक्षकहरूले पढाउँदैनन्, गएर सुत्छन्, कहिलेकाहीँ भिडियो पनि त्यस्ता आउँछन् फेरि है, अनि 48% मात्रै पास गराउँछन्, त्यस्तो भन्छन्। तपाईँ चाहिँ गोली खाने तयार छौँ हामी, ऐन कानुन ऐन बनाउनै पर्छ भन्नुहुन्छ। के ऐन आउने बित्तिकै अब 100मा 100 पास हुन्छन्? शिक्षामा कायापलट आउँछ?
होइन, यो ऐन आउँदैमा 100मा 100 पास हुन्छ भन्ने भन्दा नि हाम्रो लगानी हो, हामीले लगाव हो, हामीले चाहिँ त्यही अनुसार काम गर्ने वातावरण मिल्छ। त्यही अनुसार जुन व्यावहारिक शिक्षा, त्यस्तो किसिमको शिक्षा लागू गर्न सकिन्छ कि ऐन आयो भने त्यही अनुसार हामीले चाहिँ काम गर्न हामीलाई चाहिँ अगाडि बढ्नको लागि हामीलाई सजिलो हुन्छ।
तपाईँ त राजनीति पनि गर्नुहुन्छ अरे नि त,
होइन, त्यो राजनीति हामीले राजनीति गर्नु होइन, हामीले त्यो झोला हामीले बोक्न पनि चाहन्नौँ र हामीले झोला पनि बोक्दैनौँ।
काङ्ग्रेस एमाले माओवादीको झोला पनि बोक्नुहुन्छ अरे त, हो कि होइन? बोकेका उदाहरण पनि छन् नि त कहिलेकाहीँ त।
त्यस्तो छैन, अहिलेसम्म छैन,
बागलुङबाट तपाईँले प्रश्न बोक्नु भएको छैन?
परस्टै बोकेको छैन।
यो भिडियो हेर्नेले भोलि चाहिँ कमेन्टमा लेख्छन् नि, हाम्रो कार्यकर्ता पनि हो नि गुरुआमा भन्नु फेरि।
होइन, त्यस्तो छैन, हामीले राजीनामा दिइसक्यो सर।
साँच्ची हो? दिइसक्नुभयो? पहिला त थियो, महसुस गर्नुभयो,
पहिला नि अब अलिअलि महसुस गर्यो,
अब बोक्नुहुन्न, अब विद्यार्थीको भविष्य मात्रै बनाउनुहुन्छ।
अब छैन सर। एकदम उहाँहरूको भविष्य बनाउनु छ हामीले, उहाँहरूलाई चाहिँ एकदमै सक्षम बनाउनु छ, यो देशको एकदम सक्षम नागरिक बनाउनु छ।
तर बनाइसक्नुभयो, किन थाहा छ? 12को इक्जाम सार्नुभयो, अझै अन्यल छ होइन?
होइन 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 होइन, 12को विद्यार्थीको लागि पनि एकदमै आवश्यक छ।
विद्यार्थी आन्दोलनमा आछन्।
त्यही भएर विद्यार्थी अभिभावकहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र अझै पनि सहयोग गर्ने तयारीमा हुनुहुन्छ र उहाँहरूले ऐक्यबद्धता जनाइराख्नु भएको छ।